हेलो एभ्रिवान, आजको भिडियोमा म नेपालका यस्ता चर्चित लेजेन्ड गायिकाहरूको बारेमा चर्चा गर्नेछु जसको आवाज अनि गाउने अन्दाज साँच्चै नै माइन्ड ब्लोइङ छ है।
कोही पाउँछु भद मेरो मायाले मलाई बोलायो।
यो उमेरमा पनि उहाँहरूको आवाज सुनेर म चाहिँ छक्कै परे। वास्तवमै भन्ने हो भने अहिलेका नव पुस्ताले उहाँहरूबाट धेरै सिक्नुपर्ने देखिन्छ।
माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हकेलामा मायाको गुराँस फुलाउनेलाई।
उहाँहरूको त्यो अर्ग्यानिक शैली र दमदार आवाज के कस्तो छ भनेर आजको भिडियोमा म देखाउने छु, सुनाउने छु। यी गायिकाहरूमध्ये तपाईँको फेभरेट गायिका को हुनुहुन्थ्यो वा को हुनुहुन्छ कृपया कमेन्ट भने गर्न नबिर्सिनु होला है।
नभुल्नु है माया गाउँघरकी कान्छीलाई।
सुरुमा चर्चा गरौँ लेजेन्ड गायिका ज्ञानु राणाको बारेमा। उहाँको जन्म विक्रम सम्वत 2006 सालमा पोखरामा भएको थियो। हाल उहाँ 75 वर्षकी भइसक्नु भएको छ। म्युजिक करियरको कुरा गर्नुपर्दा उहाँले विक्रम सम्वत 2025 सालबाट गीत गाउन थाल्नु भएको थियो। उहाँले विशेष गरी आधुनिक, लोक, गजल र चलचित्र गरी करिब 1500 भन्दा बढी गीत गाइसक्नु भएको छ। उहाँको चर्चित गीतहरूमा च्याङ्बा हो च्याङ्बा, मान्छेको माया, सिरीमा सिरिनी कान्छ, भीमेश्वरको मेला आदि हुन्। यो उमेरमा पनि उहाँ एकदमै मजाले गाउनुहुन्छ। आउनुहोस् उहाँको आवाज सुनौ।
आउँछ जुनेली रात यहाँ जुन लिएर जान्छ साँझमा दिलै खोपेर, कति बसु यहाँ एक्लै रोएर, यो मेरो मायालाई, यो मेरो मायालाई कसैले बुझेन मेरो मनको बहलाई। खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई।
त्यसै गरी अर्की लेजेन्ड नेपाली गायिका हुनुहुन्छ मीरा राणा। मीरा राणाको जन्म काठमाडौँमा विक्रम सम्वत 2008 सालमा भएको थियो। उहाँ उमेरले 73 वर्षकी भइसक्नु भएको छ। 2028 सालमा रेडियो नेपालले आयोजना गरेको राष्ट्रिय गायन प्रतियोगितामा प्रथम भएपछि उहाँ निरन्तर सङ्गीत क्षेत्रमा लाग्नुभयो। उहाँले सङ्गीत क्षेत्रमा करिब 1700 भन्दा बढी गीत गाउनुभएको छ। उहाँले गाउनुभएको चर्चित गीतहरूमा मखमली चोलो, मेरो जोवन लैजाऊ, तिमी देऊ या नदेऊ आदि पर्छन्। यो उमेरमा पनि उहाँको गाउने अन्दाज सुनेर म चाहिँ छक्कै परेँ।
धेरै दिनदेखि भेट भएको छैन, भेट भएको छैन, माया पिरतीको गीत गाएको छैन, गीत गाएको छैन, त्यसैले मन, त्यसैले मन, त्यसैले मन कल्पेरै होला। लौ लाग्यो है कान्छा बाणले, ऐया बाणले, ऐया बाणले, ऐया बा। कसैले मलाई सम्झेरै होला। आहा ओ।
त्यस्तै नेपालकी एकजना अर्की वरिष्ठ गायिका तारा थापाको पनि कुरा गरौँ। उहाँको बुबा भारतीय गोर्खा सैनिक भएको कारण उहाँको जन्म विक्रम सम्वत 2012 सालमा भारतमा भएको थियो। हाल उहाँ उमेरले 69 वर्षकी भइसक्नु भएको छ। उहाँले 2028 सालबाट सङ्गीत क्षेत्रमा आफ्नो यात्रा सुरु गर्नुभएको थियो। सुमधुर आवाज भएकी तारा थापाले नेपाली सङ्गीतमा करिब 1000 भन्दा बढी गीत गाइसक्नु भएको छ। उहाँका चर्चित गीतहरू कटर कटरमा, कलिलो तामालाई, सबैले दिने उस्तै हुन्छ माया आदि हुन्। उहाँको आवाज कस्तो छ आउन सुनौ।
सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो प्रीत दिन्छु। सबैले दिने उस्तै हुन्छ माया, तर मनौलो प्रीत दिन्छु। तिमीलाई नै सम्झी सम्झी रचेको, तिमीलाई नै सम्झी सम्झिरचेको मुटुभरिको चोखो गीत दिन्छु, मुटुभरिको चोखो गीत दिन्छु, सबैले दिने।
अब कुरा गरौँ लोकदोहोरी क्षेत्रमा कुनै समय एकदमै चर्चा कमाएकी अर्की लेजेन्ड गायिका हरिदेवी कोइरालाको बारेमा। पोखराको बैदाममा जन्मिनु भएकी हरिदेवी कोइराला हाल उमेरले 67 वर्ष पुगिसक्नु भएको छ। उहाँले चाहिँ 2045 सालबाट सङ्गीतमा औपचारिक रूपमा लाग्नु भएको थियो। उहाँले नेपाली सङ्गीत क्षेत्रमा करिब 1000 भन्दा बढी गीत गाइसक्नु भएको छ। हरिदेवी कोइरालाले गाउनुभएका चर्चित गीतहरू पाइन खबर, आउ है फर्केर, ऐना हेरेर आदि हुन्। कस्तो छ त हरिदेवी कोइरालाको वास्तविक आवाज, आउनुहोस् सुनौ।
भातै र खाम्ला जेठे बुढो धानको, भातै र खाम्ला जेठे बुढो धानको, तरकारी खाम्ला तामा बरीलाई, तरकारी खाम्ला तामा बरीलाई, लिन र भेट्न आए मेरा दाजै, लिन र भेट्न आए मेरा दाजै, बिर्साइदिए आमा बरीलाई, बिर्साइदिए आमा बरीलाई, भात र खाम्ला पहेले धानको, भात र खाम्ला पहेले धानको, तरकारी खाम्ला गाबा बरीलाई।
अब लेजेन्ड गायिकाको कुरा गर्नुपर्दा कुन्ती मोक्तानलाई छुटाउने कुरै भएन। उहाँको जन्म चाहिँ विक्रम सम्वत 2019 सालमा भारतको दार्जिलिङमा भएको थियो। हाल कुन्ती मोक्तान उमेरले 62 वर्षकी पुगिसक्नु भएको छ। सन् 1980मा 14 वर्षकै उमेरमा राजा वीरेन्द्रको जन्मोत्सवमा गीत गाउन काठमाडौँ आउनुभएकी उहाँ त्यसपछि नेपालमै बस्नुभयो। उहाँले नेपाली सङ्गीतमा करिब 700 भन्दा बढी गीत गाउनुभएको छ। उहाँले गाउनुभएका चर्चित गीतहरूमा गोठालो जाँदा लागेको माया, खुट्टा तान्दै गर, फैलियो माया दुबोसरी आदि हुन्। आउनुहोस् कुन्ती मोक्तानको वास्तविक आवाज कस्तो छ सुनौ।
कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
त्यसै गरी अर्की लेजेन्ड चर्चित नेपाली गायिका हुनुहुन्छ कोमल ओली। उमेरले 55 वर्षको हाराहारीमा पुगिसक्नु भएकी उहाँ दाङ जिल्लामा जन्मिनु भएको थियो। 2046 सालमा रेडियो नेपालले आयोजना गरेको राष्ट्रव्यापी गायन प्रतियोगितामा दोस्रो भएपछि उहाँले सङ्गीत क्षेत्र एवं रेडियो नेपालको यात्रा सुरु गर्नुभएको थियो। उहाँले नेपाली सङ्गीतमा करिब 700 भन्दा बढी गीत गाइसक्नु भएको छ। उहाँका चर्चित गीतहरूमा मलमलकिरी जुनकिरी, बाँझो खेतमा, तुलसीपुरमा म जाँदाखेरि आदि हुन्। आउनुहोस् उहाँको आवाज पनि कस्तो छ सुनिहालौँ।
आजै राति बासै पर्यो मायालुको घरमा, आजै राति बासै पर्यो मायालुको घरमा, किन आँखा लगाइरहन्छौ मेरो डन्डी फोरमा। म त छु चिटिका परेकी कुमारी, म त छु चिटिका परेकी कुमारी, कोही मर्द छौ भने आउ खेलौँ जुहारी, ए कोही मर्द छौ भने आउ खेलौँ जुहारी।
अब कुरा गरौँ चर्चित लेजेन्ड गायिका सपना श्रीको बारेमा। सपना श्रीको जन्म काठमाडौँको महाबौद्धमा विक्रम सम्वत 2028 सालमा भएको थियो। 10 वर्षकै उमेरदेखि गीत गाउन थाल्नुभएकी सपना श्री नेपाली सङ्गीत क्षेत्रको चर्चित नाम हो। उहाँ चाहिँ सन् 2006बाट अमेरिकामा बस्दै आइरहनु भएको छ। उहाँले आधुनिक भोजपुरी नेवारी चलचित्र गरी करिब 2000 भन्दा बढी गीत गाइसक्नु भएको छ। उहाँका चर्चित गीतहरूमा हेरेको तिमीलाई, सागर बरु सुकेर गैजाला, किन हजुर नबोलेको आदि हुन्। आखिर कस्तो छ त सपना श्रीको आवाज, अबको पालोमा सुनौ है त।
त्यसैगरी अर्को एकजना चर्चित वरिष्ठ गायिका हुनुहुन्छ भीमा कुमारी दुरा। लमजुङ जिल्लाको दुरा डाँडामा आजभन्दा करिब 5 दशक अगाडि जन्मिनु भएकी भीमा कुमारी दुरा लोक सङ्गीतमा असाध्यै चर्चित गायिका हुनुहुन्छ। उहाँ चाहिँ 2046 सालबाट नेपाली लोक सङ्गीतमा प्रवेश गर्नुभएको थियो। विगत केही वर्षबाट भीमा कुमारी दुरा पनि अमेरिकामा बसोबास गर्दै आइरहनु भएको छ। उहाँले नेपाली सङ्गीतमा हजारौं चर्चित गीत गाइसक्नु भएको छ। उहाँले गाएको चर्चित गीतहरूमा चिठी आयो धागोले बाँधेको, हङकङ आइडीले, सरर र पानी घट्टमा आदि हुन्। आउनुहोस् भीमा कुमारी दुराको अर्ग्यानिक आवाज कस्तो छ सुनिहालौँ।
पहिले थियो बर पिपाल छहारी, बर पिपाल छहारी, माया आज भोलि भत्केछ चौपारी, डाँडैको देवी देउराली। माया पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली। माया पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली।
अब एकजना चर्चित लेजेन्ड गायिकाको बारेमा मैले कुरा गरिनँ भने यो लिस्ट अपूर्ण नै हुन्छ। उहाँ गायिकाको नाम हो देविका वन्दना। इलामको पशुपति नगरमा जन्मिनु भएकी देविका वन्दना प्राणघातक क्यान्सर रोगलाई जितेकी एक उदाहरणीय पात्र समेत हुनुहुन्छ। विशेष गरी नेपाली चलचित्रमा एकदमै फेमस सिङ्गर देविका वन्दनाले आधुनिक चलचित्र हिन्दी, मैथिली, भोजपुरी आदि गरेर 1000 भन्दा बढी गीत गाइसक्नु भएको छ। उहाँका चर्चित गीतहरू यस्तै रहेछ यहाँको चलन, भरे आउँछु सपनीमा, यो माया के हो आदि हुन्। उहाँको गाउने अन्दाज पनि गजबको छ, यो सुन्नुहोस्।
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है। परेलीको ढोका खोली कुरिराख है, कुरिराख है।
त्यसैगरी नेपालको लेजेन्ड अर्की चर्चित गायिकाको नाम हो सत्यकला राई। करिब 5 दशक अगाडि खोटाङमा जन्मिएकी सत्यकला राई विक्रम सम्वत 2057 सालदेखि निरन्तर सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ। उमेरले 5 दशक पार गरिसक्नु भएकी सत्यकला राई विशेष गरी आधुनिक गीतमा फेमस हुनुहुन्छ। उहाँले धेरै नेपाली हिट गीतहरू नेपाली सङ्गीत क्षेत्रमा दिइसक्नु भएको छ। उहाँका चर्चित गीतहरूमा तिमी मसँग नबोल्ने अरे, तिमीलाई हङकङ पुर्यायो, भेटौला मायालु इन्टरनेटैमा आदि हुन्। आउनुहोस् उहाँको कर्णप्रिय आवाज उहाँकै वास्तविक आवाजमा सुनौ।
वनपाखामा रमाउने मन लैबरीको भाकामा, लाली गुराँस जस्तो जोवन मन भुल्यो मायामा। बैसा भन्नु यस्तै रहेछ पिरतीको चाहना, बैसा भन्नु यस्तै रहेछ पिरतीको चाहना। ए कान्छा।
त्यस्तै अब अर्की एकजना एकदमै फेमस लेजेन्ड गायिकाको बारेमा कुरा गर्छु। उहाँ गायिकाको नाम हो शर्मिला बर्देवा। उमेरले झन्डै 5 दशक काटेकी शर्मिला बर्देवा लामो समयदेखि लन्डनमा बस्दै आइरहनु भएको छ। 2051 सालबाट उहाँ सङ्गीत क्षेत्रमा लाग्नु भएको थियो। कुनै बेला नेपाली सङ्गीतमा हिट शर्मिला बर्देवाले नेपाली चलचित्र आधुनिक गरी करिब 700 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ। उहाँका चर्चित गीतहरूमा आँखैमा झलझली, फुलको जवाब, मेरो हजुरलाई आदि हुन्। आउनुहोस् शर्मिला बर्देवाको गाउने तरिका र उहाँको स्वर कस्तो छ हेरौँ।
आँखैमा झलाझली हितैको दौतारी, चटक्कै नभुल्नु है माया गाउँघरकी कान्छीलाई, चटक्कै नभुल्नु है
तपाईलाई आजको भिडियो के कस्तो लाग्यो अनि तपाईको फेभरेट गायिका को हुनुहुन्छ कृपया कमेन्टमा अवश्य लेखिदिनु होला।
माया यो सोझी कान्छीलाई,
यस्तै रोचक भिडियो हेर्न यो मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।
पोखरेली कान्छीलाई।
भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।